नमस्कार। आज हामी एउटा अलि फरक तर निकै सान्दर्भिक विषयमा कुराकानी गर्दैछौँ। नेपालमा देश बनाउने भन्ने जुन चर्चा सधैँ चल्छ नि, त्यसका तौर तरिका, त्यसका सूत्रहरू ती कसरी परिवर्तन हुँदैछन् भन्ने विषयमा हाम्रो आजको यो छलफल चाहिँ मिलन तिमिल्सिनाले उज्यालो अनलाइनमा लेख्नुभएको एउटा लेखमा आधारित छ। 2082 साल कार्तिक 17 गते प्रकाशित। लेखको शीर्षक नै छ देश बनाउने सूत्र, पहिले भाषण अहिले स्टेटस। कस्तो रोचक।
हो, शीर्षकले नै धेरै कुरा भन्छ जस्तो छ।
अनि लेखको सुरुवात नै एउटा कथाबाट हुन्छ जसले पुरै विषयको मतलब मर्मलाई समात्छ जस्तो लाग्छ मलाई। एकजना हजुरबाको कथा छ। उहाँ रातभरि निदाउन सक्नुभएको छैन। किन? किनभने त्यो बेमौसमको पानी पर्यो नि, त्यसले उहाँको पाकेर काट्नै लागेको धान खेतमै डुबाइदियो। उम्रिनै लागिसक्यो रे। अब यो उहाँको लागि कति ठूलो चिन्ताको विषय भयो होला।
एकदमै, किसानको लागि त वर्षभरिको मेहनत हो त्यो।
हो, तर जब उनी बिहान चिया पसलमा पुग्छन्, त्यहाँ त अर्कै बहस चलिरहेको हुन्छ। मान्छेहरू देश कसरी बनाउने भनेर गफिरहेका छन्।
कस्तो विरोधाभास है, एकातिर आफ्नो धान खेतमा डुबेको चिन्ता, अर्कोतिर देश बनाउने गफ।
हो, यही विरोधाभासबाट सुरु भएको लेखले कसरी पुराना राजनीतिक शैलीहरू जस्तो लामा भाषणहरू, विस्तृत घोषणापत्रहरू र अहिलेका नयाँ शैलीहरू, खास गरी सामाजिक सञ्जालमा देखिने स्टाटस अनि अलि सनसनीपूर्ण अभिव्यक्तिहरूलाई दाँजेको छ। आज हामी त्यसैको गहिराईमा पुग्ने प्रयास गर्नेछौँ। त्यो हजुरबाको चिन्ता र चिया पसलको बहस बीचको दूरीले के भन्छ त? ल, यसलाई अलि गहिरिएरै निहालौँ है त।
हुन्छ, सुरु गरौँ।
सुरु गरौँ त्यही हजुरबाको कथाबाटै। उहाँको पीर कति वास्तविक छैन र? वर्षभरिको मेहनत पाकेको धान खेतमै डुब्दा, उम्रिन लाग्दा किसानको मन कस्तो होला? त्यो भिजेको धानलाई कसरी बचाउने, कसरी भित्र्याउने भन्ने चिन्ताले उहाँलाई रातभरि पोलेको छ। यो त उहाँको मतलब जीविकासँग जोडिएको सिधा प्रश्न भयो नि।
एकदमै। यो केवल अन्न मात्रै होइन नि, उहाँको वर्षभरिको लगानी हो, आशा हो, भविष्य पनि हो। लेखले यो व्यक्तिगत र अत्यन्तै ठोस समस्यालाई पृष्ठभूमिमा राखेर अनि चिया पसलको दृश्य देखाउँछ, जहाँ बहस अर्कै तहमा छ।
हो, चिया पसलमा त अर्कै कुरा। मान्छेहरू भन्दैछन्, नबोली नलेखी देश कहाँ बन्छ त? केही न केही त बोल्नै पर्छ, लेख्नै पर्छ। अनि अर्कोले थपिहाल्छ, देश बनाउने सोचको लागि पनि केही खुराक त खानै पर्छ। तर बिचरा हजुरबालाई न बोल्ने हुटुटी छ, न त खानै मन छ। उहाँको दिमागमा त त्यही डुबेको धान मात्रै घुमिरहेछ।
हो नि, लेखले यहीँनिर एउटा ठूलो प्रश्न उठाएको छ जस्तो लाग्छ मलाई पनि। देश बनाउने बहस र आम मानिसका दैनिक जल्दा बल्दा समस्याहरूबीच कतिको सम्बन्ध छ त? के ती बहसहरूले हजुरबा जस्ता मानिसहरूको जीवनलाई साँच्चै छुन्छन्? यो दूरीले नै सायद खै परम्परागत र आधुनिक दुवै सूत्रहरूको सान्दर्भिकतामाथि प्रश्न उठाउँछ कि?
सही कुरा। अब लेखले औँल्याएको त्यो देश बनाउने पुरानो परम्परागत तरिकातिर लागौँ न त। हजुरबाले सम्झनु भए जस्तै पहिले राजाहरू थिए, राणाहरू थिए देश बनाउने भूमिकामा। पछि कङ्ग्रेस, कम्युनिस्ट जस्ता पुराना दलहरू आए। उनीहरूको तरिका कस्तो थियो भनेर लेखले वर्णन गर्छ नि, हैन?
हो, लेखले ती पुराना तरिकाहरूको एउटा चित्र नै कोर्छ। उनीहरूको मुख्य अस्त्र भनेकै चर्का भाषणहरू थिए। आमसभामा गरिने उत्तेजक भावनात्मक सम्बोधनहरू, अनि अर्को थियो विस्तृत घोषणापत्र। चुनाव आउनु अघि त पानाका पाना भरिएका घोषणापत्रहरू आउँथे, जसमा ठूला ठूला वाचाहरू हुन्थे।
हो, मलाई पनि याद छ। ती घोषणापत्र पढ्दा र भाषण सुन्दा त लाग्थ्यो अब देश साँच्चै कायापलट हुन्छ क्या। घर घरमा रेल पुग्ने, पानीजहाज चल्ने, विकासको मूल फुट्ने, कस्ता कस्ता सपना देखाइन्थ्यो। नेताहरू छाती पिट्दै आफ्नै काँधमा धाप मार्दै हामी बनाउँछौँ भन्थे। त्यो बेला एक किसिमको आशा त जगाउँथ्यो नि।
निश्चय पनि ती भाषण र घोषणापत्रमा एउटा भव्यता थियो, एउटा आकर्षण थियो जसले मानिसहरूलाई तान्थ्यो। तर लेखले यसप्रति निकै आलोचनात्मक दृष्टिकोण पनि प्रस्तुत गर्छ। ती सपना देखाएर, भाषण सुनाएर उनीहरूले वर्षौंसम्म शासन त गरे, तर परिणाम के भयो त? लेखका अनुसार उनीहरूको शासनकालमा गर्नुपर्ने कामभन्दा नहुने काम धेरै भए। भ्रष्टाचार त्यो एउटा प्रमुख समस्याको रूपमा देखियो।
भ्रष्टाचारको कुरा?
हो, लेखले उदाहरणहरू पनि दिएको छ जसले त्यो समयको चित्र प्रष्ट पार्छ जस्तो लाग्छ। कसैले जहाज खरिदमा अनियमितता गरे, कसैले सरकारी जग्गा हिनामिना गरे, खोला नाला बालुवा गिट्टी जस्ता प्राकृतिक स्रोतको अवैध दोहनका कुरा आए, नक्कली भुटानी शरणार्थी बनाएर नेपालीलाई अमेरिका पठाउने नाममा भएको ठगीदेखि लिएर सामान्य सेवा लिन पनि घुस खुवाउनु पर्ने बाध्यतासम्मका कुराहरू बाहिर आए। लेखले एउटा गम्भीर प्रश्न सोध्छ, कतै त्यो बेलाको देश बनाउने सूत्र भनेकै शक्तिमा पुग्न र टिकिरहन, मतलब घुस खाने र खुवाउने एउटा अनिवार्य प्रक्रिया जस्तै पो बनेको थियो कि?
यो त निकै गम्भीर आरोप भयो, तर लेखले तत्कालीन परिस्थितिको एउटा पाटोलाई उजागर गर्न खोजेको देखिन्छ। घोषणापत्रका राम्रा कुरा र शासनकालका कथित विकृतिहरू बीचको त्यो खाडल। ल, यो भयो परम्परागत तरिकाको समीक्षा। तर समय त बदलियो होइन? राजनीतिमा नयाँ अनुहारहरू पनि आए। लेखले अब उनीहरूका सूत्र फरक छन् भन्छ, होइन त?
ओ, लेखको दोस्रो महत्त्वपूर्ण खण्ड यही नयाँ पुस्ता वा नयाँ धारका राजनीतिकर्मी र उनीहरूले अपनाएको भनिएको नयाँ सूत्रमा केन्द्रित छ। यी नयाँहरू पुराना नेताहरूले जस्तो घन्टौं भाषण गर्ने वा पानाका पाना घोषणापत्र लेख्ने झन्झटमा खै त्यति विश्वास गर्दैनन् जस्तो देखिन्छ लेख अनुसार है।
उनीहरूको मैदान नै फरक भयो होइन त? आमसभाभन्दा बढी सामाजिक सञ्जाल। लेखले भने जस्तै फेसबुकमा स्ट्याटस लेख्ने, युट्युबमा अन्तर्वार्ता दिने, त्यही चिच्याउने, त्यही आफ्ना कुरा राख्ने। यो माध्यम परिवर्तनले तरिका पनि त बदलियो होला नि पक्कै।
एकदमै, माध्यमले सन्देशको प्रकृतिलाई पनि असर गर्छ नि। लेखले औल्याए अनुसार यी नयाँ तरिकाहरूमा केही साझा प्रवृत्ति देखिन्छन्, जस्तो कि पुराना दलहरू र स्थापित नेताहरूलाई निरन्तर गालीगलोज गर्ने, विदेशी शक्तिहरूलाई दोष दिएर आफूलाई राष्ट्रवादी देखाउने प्रयास गर्ने, कतिपयले त अलि अनौठा र अपत्यारिला लाग्ने वाचाहरू पनि गर्छन् रे।
जस्तै लेखमा केही उदाहरण छन् कि?
छन्। लेखले उल्लेख गरे अनुसार कोही नेपालका पहाड नै बेचेर वा सबै रुख काटेर जनतालाई रातारात धनी बनाइदिने सपना देखाउँछन् रे। कोही चाहिँ अहिलेका संरचनाहरू काम लाग्दैनन्, यिनलाई भत्काउनै पर्छ, जलाउनै पर्छ भन्ने जस्ता अलिक विध्वंसात्मक कुरा गर्छन्। सिंहदरबारमा आगो लागेको दृश्यमा कसैले क्रान्तिको राँको देख्छन् भने कसैले दरबार हत्याकाण्डको छानबिन हुनुपर्छ भन्दै पुरानो घाउ कोट्याएर चर्चामा आउन खोज्छन्। यी सबैको अन्तर्य के हो भने स्थापित मान्यताहरूलाई चुनौती दिने, अलि फरक, अलि चर्को सुनिने कुरा गरेर ध्यान खिच्ने प्रयास जस्तो देखिन्छ।
यहाँनिर एउटा शब्द महत्त्वपूर्ण छ जुन लेखले प्रयोग गरेको छ, भाइरल। यो नयाँ तरिकाको एउटा अभिन्न अङ्ग जस्तो देखिन्छ क्या। पुराना नेताहरू आमसभामा भिड जम्मा गर्न खोज्थे, नयाँहरू सामाजिक सञ्जालमा भाइरल हुन खोज्छन्। यो परिवर्तनले के सङ्केत गर्छ होला त?
यो निकै महत्त्वपूर्ण अवलोकन हो। लेखले बदलिन्दो जनरुचि र यो भाइरल हुने रणनीतिको सम्बन्धलाई केलाउँछ। पहिले मानिसहरू नेताको भाषण सुन्न घन्टौं हिँडेर सभामा जान्थे, पार्टीका दस्तावेज वा घोषणापत्र पढ्थे, तर अहिलेको समयमा सूचना उपभोग गर्ने तरिका बदलिएको छ नि। मानिसहरूको ध्यान छोटो, छरितो र सजिलै पच्ने सामग्रीतिर गएको छ। फेसबुकका पोस्ट, इन्स्टाग्रामका रिल्स, टिकटक भिडियो, युट्युबका क्लिप्स।
हो, छोटो र चटपटे कुरामा बढी ध्यान जाने।
र लेखले यहाँ एउटा अलि अप्रिय तर विचारणीय कुरा उठाएको छ के मानिसहरू आजकल गम्भीर, तथ्यपरक र सभ्य बहसभन्दा अलि उत्तेजक, असभ्य वा सनसनीपूर्ण लाग्ने सामग्रीमा बढी आकर्षित भइरहेका छन्। लेखले यो प्रश्न सोध्छ र सङ्केत गर्छ कि नयाँ राजनीतिक खेलाडीहरूले यो मनोविज्ञानलाई राम्रोसँग बुझेका छन् कि क्या हो।
त्यसो भए लेखले भन्न खोजेको के हो भने अब नीतिको गहिराई भन्दा पनि कति चर्को वा अनौठो सुनिन्छ भन्ने कुरा महत्त्वपूर्ण भयो। कन्टेन्ट जस्तोसुकै होस्, भाइरल हुनु पर्यो।
लेखले त्यस्तै सङ्केत गर्छ जस्तो लाग्छ। यसले लोकतन्त्रमा बहसको गुणस्तरलाई कसरी असर गर्ला भन्ने गम्भीर प्रश्न उठाउँछ। के भाइरल हुनु नै वैधताको नयाँ मापदण्ड बन्न लागेको हो? यदि हो भने यसको अर्थ के हुन्छ? लेखले पाठकलाई यो सोच्न बाध्य बनाउँछ, किनभने भाइरल हुनका लागि कहिलेकाहीँ सत्यता, तथ्य वा सभ्यतालाई पनि मतलब तिलाञ्जली दिनुपर्ने हुन सक्छ। यो एक किसिमले परम्परागत राजनीतिक प्रक्रिया, जस्तै संगठन निर्माण, चुनाव जित्ने जस्ता कुराहरूलाई छलेरै चर्चा र प्रभाव कमाउने सर्टकट बाटो जस्तो पनि देखिन सक्छ कि।
यो त निकै सोचनीय विषय भयो, सामाजिक सञ्जालको प्रभाव र भाइरल संस्कृतिले राजनीतिक बहसलाई नै कसरी रूपान्तरण गर्दैछ भन्ने कुरा। अब लेखले छोएको अर्को अझ बढी विवादास्पद पाटोतिर जाउँ, त्यो हो नशाको भूमिका। लेखले जसरी नयाँ राजनीतिक सोच र अभिव्यक्तिलाई जाँडरक्सी र गाँजा जस्ता नशालु पदार्थसँग जोडेको छ, त्यो अलि अनौठो र गम्भीर पनि सुनिन्छ है।
हो, यो लेखको सबैभन्दा संवेदनशील र सम्भवतः विवादास्पद खण्ड हो भन्नुपर्ला। लेखले सिधै आरोप लगाउनुभन्दा पनि एउटा सम्भावित सम्बन्ध वा प्रवृत्तिलाई सङ्केत गर्न खोजेको देखिन्छ। लेखकले लेख्नुहुन्छ, नयाँ सोच र विचार फुराउन जाँड रक्सीले मात्रै डोज पुग्दैन, त्यसमा गाँजा पनि थप्नुपर्छ, थरीथरीका नशा मिसाउनुपर्छ। यो वाक्य आफैमा निकै लाक्षणिक र अर्थपूर्ण छ।
यसले के सङ्केत गर्न खोजेको होला? के साँच्चै नयाँ राजनीतिक विचारहरू नशाको प्रभावमा आइरहेका छन्?
हामीले यहाँ एकदमै सावधानी अपनाउनुपर्छ जस्तो लाग्छ। लेखले सोझै त्यस्तो दाबी गरेको छैन, बरु एउटा प्रवृत्ति वा चर्चालाई समातेको छ भन्न मिल्ला। यसको पृष्ठभूमि हेर्दा नेपालमा गाँजालाई औषधीय प्रयोजनका लागि वा आर्थिक लाभका लागि वैधानिक बनाउनुपर्छ भन्ने बहस पहिलेदेखि नै चलेको हो र यो बहस पुराना राजनीतिकर्मीहरूले पनि उठाएका थिए। लेखले के अनुमान गर्न खोज्छ भने कतै केही नयाँ अनुहारहरूले यो गाँजा फुकुवाको मुद्दालाई अलि फरक ढङ्गले प्रयोग गरिरहेका त छैनन्, कतै यसको सामाजिक र राजनीतिक प्रभाव कस्तो हुन्छ भनेर परीक्षण गरिरहेका त छैनन्।
त्यो पनि हुन सक्छ।
अर्को कुरा, लेखले नशाको मनोवैज्ञानिक असरबारे पनि टिप्पणी गरेको छ। हजुरबाले चिया पसलमा सुनेको कुरा सम्झिँदै भनेको कुरा उद्धृत छ नि, अलिअलि खाएपछि अलिअलि जिब्रो चिप्लनु स्वाभाविक हो। त्यस्तो बेला अश्लील र असभ्य कुरा पनि सही र सभ्य लाग्छ। यसले के देखाउँछ भने नशाको प्रभावमा मानिसको विवेक, आत्मनियन्त्रण र सही गलत छुट्याउने क्षमता कमजोर हुन सक्छ, जसले गर्दा सामान्य अवस्थामा भन्न नसकिने उत्तेजक, असभ्य वा गैर जिम्मेवार अभिव्यक्तिहरू पनि स्वाभाविक लाग्न सक्छन्।
त्यसो भए लेखले यो नशाको प्रसङ्गलाई नयाँ धारका केही अभिव्यक्तिहरूको सम्भावित कारण वा पृष्ठभूमिको रूपमा प्रस्तुत गर्न खोजेको हो, उनीहरूको त्यो अलि अराजक वा विद्रोही देखिने शैलीलाई बुझाउने एउटा माध्यमको रूपमा?
हो, सायद त्यस्तै हो। लेखकले नयाँ राजनीतिक प्रवृत्ति र समाजमा देखिन थालेका केही व्यवहारहरू, जस्तै गाँजाप्रतिको बढ्दो उदारता वा चर्चा बीच एउटा सम्बन्ध स्थापित गर्न खोजेका छन् जस्तो देखिन्छ। तर फेरि पनि यो लेखको आफ्नै विश्लेषण र अनुमान हो। हामीले यहाँ स्पष्ट पार्नुपर्छ कि हामी यो लेखमा प्रस्तुत विचारहरूलाई जस्ताको तस्तै राख्दैछौँ। यसको समर्थन वा विरोध गर्नु हाम्रो उद्देश्य होइन, बरु लेखले उठाएका मुद्दाहरू र त्यसको विश्लेषणलाई श्रोतासम्म पुर्याउनु हो।
हो, यो स्पष्टता महत्त्वपूर्ण छ। हामी केवल स्रोत सामग्रीमा के छ भनेर केलाउँदैछौँ। ल, अब हामी छलफलको अन्त्यतिर आइपुगेका छौँ जस्तो छ। यत्रो कुरा गरिसकेपछि फेरि त्यही सुरुको हजुरबाको दुविधामा फर्कौँ न त। उहाँ चिया पसलबाट बाहिरिँदा अन्योलमा हुनुहुन्छ। देश बनाउने सही सूत्र आखिर कुन रहेछ त?
हो, लेखले यही प्रश्नमा ल्याएर टुङ्ग्याउँछ। के त्यो पुरानो तरिका हो, लामा भाषण, ठूला घोषणापत्र अनि त्यससँगै जोडिएर आउने भ्रष्टाचारका आरोपहरू? के यो नयाँ तरिका हो, फेसबुकका स्ट्याटस, युट्युबका सनसनीपूर्ण अन्तर्वार्ता, भाइरल हुने होड अनि लेखले सङ्केत गरे जस्तो त्यो नशाको सम्भावित प्रभाव?
लेखले यसको सिधा जवाब दिँदैन, होइन त? यो प्रश्न पाठककै विवेकमा छोडिदिएको छ। अनि अन्त्यमा हजुरबा के गर्नुहुन्छ त? उहाँ ती सबै अमूर्त बहसहरूलाई पछाडि छोडेर आफ्नो ठोस वास्तविक समस्यातिर फर्किनुहुन्छ। त्यो भिजेको धानलाई कसरी सुकाउने, कसरी भखारीसम्म पुर्याउने भन्ने सही सूत्र सोच्दै घरतिर लाग्नुहुन्छ। यो एक प्रकारले वास्तविकतातिरको मार्मिक फिर्ती हो।
एकदम। यो अन्त्यले पुरै लेखको सारलाई समातेको छ। बहस जतिसुकै चर्को भए पनि, सूत्र जतिसुकै नयाँ वा पुरानो आए पनि मान्छेको जीवनका आधारभूत समस्याहरू जिउका त्युँ छन्। हजुरबाको लागि देश बन्नु भनेको सायद उनको धान सुरक्षित हुनु हो, उनको मेहनतको फल खेर नजानु हो। त्यही होला नि उहाँको लागि त।
हो नि। त्यसो भए यो सबैको मतलब के हो त?
आजको हाम्रो कुराकानीको सार खिच्नु पर्दा हामीले मिलन तिमिल्सिना उल्लेखको आधारमा नेपालमा देश बनाउने बहसका बदलिँदा स्वरूपहरूलाई हेर्यौं। हजुरबाको कथालाई केन्द्रमा राखेर कसरी परम्परागत राजनीतिक विधिहरू, भाषण, घोषणापत्र र त्यससँग जोडिएका विकृतिहरूलाई नयाँ प्रविधि आधारित र अक्सर सनसनीखेज विधिहरू, सामाजिक सञ्जाल, भाइरल हुने होड र लेखले जोडेको नशाको कोणले चुनौती दिइरहेका छन् भन्ने विश्लेषण गर्यौं।
यहाँ एउटा अन्तिम विचार थप्न मन लाग्यो, जुन लेखको समग्र भावबाटै प्रेरित छ, यद्यपि लेखमा ठ्याक्कै यही शब्दमा भनिएको छैन। सायद मुख्य प्रश्न यो होइन कि कुन तरिका सही हो, पुरानो वा नयाँ। बरु मूल प्रश्न यो पो हो कि यी दुवै तरिकाहरू, चाहे त्यो भव्य घोषणापत्र होस् वा भाइरल स्ट्याटस, कतिको सान्दर्भिक र प्रभावकारी हुन्छन् यदि ती आम मानिसका तत्कालका ठोस समस्याहरूसँग जोडिन सक्दैनन् भने। हजुरबाको धानको चिन्तासँग न पुरानो भाषणको सरोकार देखियो न नयाँ स्ट्याटसको नै, होइन र?
यो निकै महत्त्वपूर्ण प्रश्न हो।
अथवा यसलाई अर्को कोणबाट पनि हेर्न सकिन्छ। सञ्चार प्रविधिमा आएको यो तीव्र परिवर्तनले, खास गरी सामाजिक सञ्जालको व्यापकताले राजनैतिक बहसको गहिराई, गुणस्तर र प्रकृतिलाई नै कसरी आधारभूत रूपमा बदलिरहेको छ। के हामी सतही र क्षणिक उत्तेजनामा अल्झिएर दीर्घकालीन सोच र गम्भीर विमर्शबाट टाढिँदै पो गइरहेका छौँ कि? लेखले यस्ता प्रश्नहरू सोच्न बाध्य बनाउँछ।
निश्चय पनि यी निकै महत्त्वपूर्ण प्रश्नहरू हुन् जसले हामीलाई सोच्न उत्प्रेरित गर्छन्। आजको हाम्रो छलफलको स्रोत थियो मिलन तिमिल्सिनाद्वारा लिखित र उज्यालो अनलाइनमा 2082 साल कार्तिक 17 गते, मतलब नोभेम्बर 3, 2025मा प्रकाशित लेख देश बनाउने सूत्र, पहिले भाषण अहिले स्ट्याटस। यो लेखले उठाएका विषयवस्तुमा थप विचार विमर्श गर्न सकिन्छ। आजलाई यति नै गरौँ। नमस्कार।
नमस्कार।